यी हामी चाहिँ दसैँको टाइममा अब गाइस टिका लाउनु गएको हो। यहाँ चाहिँ हामी सन्तानै गाडी, अरूको चाहिँ 3 जना 4 जना अट्ने गाडी हुन्छ हो। हाम्रो चाहिँ सन्तान डल्लै गाउँको पनि चाहियो भने भन है। यो टाइममा चाहिँ गाउँकोहरूलाई पनि अब हामी हालेर लान्छ, यो डल्लै अट्छ यी हो। यो कहाँ 3 जना अट्ने 4 जना अट्ने यत्रो यत्रो गाडी गरेर हुन्छ होइन, अट्छ होइन हाम्रो सन्तानै। गाउँको पनि अरू छ भने आउनु यी यो प्रकारको छ। दसैँको टिका चाहिँ हामी यसरी जान्छ। ए यो फर्स्ट टाइम होइन नि फेरि, यो सेकेन्डको वर्ष हो। अर्को साल पनि यस्तै खालको योभन्दा ठुलो ट्रकमा लान्छ अरू। ए सन्तानै पुग्छ यी हाम्रो चाहिँ। ए सन्तान मात्रै होइन, गाउँको पनि ए हो। ए अब यो आज टिकाको भ्लग चाहिँ यस्तो बनिन्छ कि खै कस्तो भन्ने अब। ए हो, नम्बर चाहिँ नदेखाउँ फेरि, यो नम्बरलाई फेरि यो रुम्बा ग्रुपहरू रहेछ भनेर दागातहरूलाई फेरि हो। ए ट्रकमा जानु पऱ्यो भनेर चाहिँ यिनीहरूले रिसाइराखेको छ। ए हो, यत्रो ठुल्ठुलो गाडीमा जानु पाउँछ कहिले? अरे अरे अरूहरूको त्यो 3 जना 4 जना चढ्ने गाडी भएर हुन्छ। जस्तो गाडी भयो भने चाहिँ यस्तो हुनुपर्छ। यहाँ चाहिँ त्यो गाउँको 10-12वटा गाउँको पर्छ। के कसो लु यहाँ यी हामी यी नभए जहिले पनि हामी एक्लै एक्लै हुन्थ्यो हो। यसरी जान्छ है हामी चाहिँ गाइस, यस्तो छ।
एउटा सपना छ तिमीलाई माया गर्ने, तिम्रै भएर जिउने।
ल अब चाहिँ हामी गोराबारी पुग्नु लागेको।
एउटा सपना छ तिमीलाई माया गर्ने,
ट्रक बनाएको नि अब के बनाएको बनाउँदैको। ए ओ यहाँ फुच्ची अलिकति अलिकति लु यता हेर्नु न त।
तिम्रै भएर जिउने।
हाम्रो छोरीहरू बाहिर चढ्नु भएन भनेर कस्तो खुसी भइरहेको छ नि।
पाउनु पर्ने चाह छैन, गुमाउने डर छैन, हेरिरहन पाऊ माया गरिरहन पाऊ, हेरिरहन पाऊ माया गरिरहन पाऊ।
कहाँ झर्छ हौ, कहाँ झर्छ। हामी चाहिँ टिका लाउनु गएको यो प्रकारको छ।
रिश्ता ये तेरा मेरा आफरीन है, तू है मिल्कियत मेरी, तू जासीन है।
सबैजनाको हेर्छु, यत्रो यत्रो गाडी छ हाम्रो जानु नपाउनु। गाउँको पनि लान्छ हामी, गाउँ पऱ्यो भने त गाडी पाएन गाडी पाएन भन्छ।
मेरी धड़कनों में, मेरी मंजिलों में, तेरे अलावा कोई नहीं।
अरे ऊ मेरो छोरीले चाहिँ राम्ररी पक्रिनु राम्ररी पक्रिनु भन्छ।
मेरी झलकों में, मेरी राहतों में, तेरे अलावा कोई नहीं।
फोन राम्ररी पक्रिनु भनेको कि आपा पक्रिनु भनेको? ए ल ओके ओके ल thank you.
मेरे इस दिल में तेरे अलावा कोई नहीं।
आमा मान्छे झर्दा केही छैन तर फोन चाहिँ नझरोस् है।
ओ मेरे चन्ना बे आजा, ओ मेरे मखना बे आजा, ओ मेरे सजना बे आजा, आजा रे आजा आजा, आजा रे आजा।
यस्तो छ है, यहीँबाट पक्रिनुपर्छ। हेर यो हो नि त। अनि हौ हेर एनफिल्डमा त यो पाराको हुनुपर्छ नि।
ओ मेरे ढोलना बे आजा, ओ मेरे माहिया बे आजा, ओ मेरे सजना बे आजा, आजा रे आजा आजा, आजा रे आजा।
ल ए है यस्तो छ है हाम्रो चाहिँ यो प्रकारले जान्छ। ए भित्रमा अझै छ। ए खास केटा ऊ पर छ, अझै हिरो हो नि, भविष्यको डरलाग्दो हो नि।
झुक्नु पर्ने हो जिन्दगीको मिठो यात्रा सुरु हुने हो, अब सुरु हुने हो, सुरु हुने हो।
यो खालको एक्सपिरियन्स पनि मजा आउँछ, जरुरी छ यो चाहिँ एडभेन्चर। अरे यो चाहिँ पैसा तिरेर एकदम त्यो सनरुफ कारमा चढेर चाहिँ नपाउने एक्सपिरियन्सहरू यो चाहिँ जति खर्च गर्दाखेरि पनि पाउँदैन नि। भन्ने त भाइ हो कि होइन? यो चाहिँ रुम्बा फ्यामिलीहरू हो, यिनीहरू चाहिँ डरलाग्दो, यिनीहरू चाहिँ भाँड्छ नि फेरि एक समयमा चाहिँ। यहाँ दुईवटा छ नि भाँड्ने, त्यो हेर्दै छोरी, यो दुईजना चाहिँ डरलाग्दोहरू नि यिनीहरू चाहिँ।
ओ सावरे जिया नहीं जाता,
ल।
लम्बिया लम्बिया।
दामी है। यो सबै चाहिँ दसैँको जाम। यो चाहिँ अब यो तोसरोटीहरू के अरे के केसँग चाहिँ नखाने जाम। यो जाम के हो छोरी भन्देऊ त,
दसैँको जाम होला।
लु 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 भनिदेऊ न, केही त भनिदेऊ।
दसैँको जाम।
दसैँको जाम हो यो। योसँग चाहिँ के के खानु सकिन्छ? योसँग चाहिँ पानीपुरी खाने जाम हो रे यो चाहिँ, हो कि भन्नु त?
पानीपुरी, आइसक्रिम, आइसक्रिम,
मजा आयो भन न, मजा आयो? यसरी जानु मजा आएको होइन भन्नु न।
पिज्जा, डल्लै जङ्क फुड।
आम्मा मेरो छोरीलाई खै छोरी मजा आयो चढ्नु? म चाहिँ यिनीहरूलाई त कस्तो मजा आइराखेको छु नि अब। अगु भइगयो नि अबको मेन मान्छे आइपर्छ त अब। यो चाहिँ फेमस सलेसियन कलेज सोनादाको दामी कलेज छ है। जहिले पनि टाढोबाट मात्रै ऊ मेरो छोरीले ऊ देखाउनु रे, ऊ मान्छे देखाउनु भनेको कि कलेज देखाउनु भनेको? One of the renowned college of Sonada. दामी छ। भ्लग चलाउनुको लागि होइन यहाँ अब यहाँ भन्नु, अब भ्लग चलाउनुको लागि डोको त बोक्दैछ, मल त बोक्दैछ, म ट्रकमा हिँड्दा के भयो होइन? तर चलेको चाहिँ हुनुपर्छ है, मान्छेहरूले हेरेको चाहिँ हुनुपर्छ नि। यो पनि चल्दै चलेन भने चाहिँ नि म होइन कि रड्डी गरिदिन्छु नि साँच्ची। हो त अन्त। आम्मामामा राम्रै कपाल खौरिसक्यो अन्त मान्छेले भ्लग चलाउनु बाटोमा लडीबडी गरिसक्यो हो, किसिम गरिसक्यो नि त। अल्लाह, 18 लाखको ट्रकमा चढ्दाखेरि चाहिँ मान्छेले खिसी गर्ने कता खिसी। ए कस्तो हो ल खै। यो चाहिँ यी सलेसन कलेज है, माथिको चाहिँ खै कता हो? झर्दैन झर्दैन, कहीँ झर्दैन। झऱ्यो भने यति चाहिँ हो अलिकति, अलिकति यो है। ए साथीभाइ हो, ए सलेसन कलेजको यस्तो छ है, मजाको छ। अब यो चाहिँ हाम्रो दसैँको चाहिँ लास्ट एउटा स्पेसल, दसैँ स्पेसल भन्दा पनि हुन्छ। यो चाहिँ हामी हरेक वर्ष चाहिँ एकपल्ट चाहिँ यो एडभेन्चर हाम्रो हुन्छै हुन्छ, यो कन्फर्म हो। मजा आउँछ। घाम लाग्यो भने ओके, पानी पऱ्यो भने चाहिँ अब त्यो तपाईँले पनि फिल गर्नुहोस्। ल यो जाम हो, के भने सबले त हेर्नुपर्छ त। आम्मामा, यो ठाउँको मान्छेले मलाई कसले चिन्दैन, चप्पा चप्पाले चिन्छ।
चल्दै गरेको गाडीमा चाहिँ बोर्डर।
ल ल यस्तो छ है, दसैँमा टिका लाउनु गएको, दसैँ स्पेसल। दसैँ स्पेसल है यो चाहिँ। ल हामी चाहिँ अरिङ्गाले पुग्यौँ है। अब चाहिँ अरिङ्गालेसम्म नि फगी त फगी छ, तर पानी चाहिँ परिहालेको छैन, मजाको छ। यो खोलालाई चाहिँ अरिङ्गालेको चाहिँ महादेव खोला भनिन्छ।
गुरु रिम्पोछेको फोटोहरू उयसहरू पनि छ। यसको अब चाहिँ हामी मार्केट स्टप गेटमा आइपुग्नु लागेको छौँ। यहाँको चाहिँ चिया चाहिँ एकदमै फेमस छ। तपाईँहरूमा आएर चिया चाहिँ पिउनुहोस्, सस्तो न सस्तो छ, सस्तो मस्तो चिया पिउनुहोस् एकदम। यहाँनिर चाहिँ दामी छ, दामी छ एकदम। अब मोहन बडाको घर आइपुग्नु लाग्यो नानी हो। अब चाहिँ यहाँ चाहिँ टुङको गैरी गाउँ आइपुग्यो। यहीँ चाहिँ हाम्रो मेरो जेठा बडाको छोरा जेठाको चाहिँ घर हो, यहाँ आइपुग्यो। अब यहाँ चाहिँ हामी गाडी रोकेर ए है ए बिर्सिँदो पो रहेछौँ त यहाँनिर। अब यहाँ गाडी ब्याक गरेर टक्क अब मोहन जोजोलाई भेटिन्छ। यहाँनिर ठिकै छ, ठिकै छ, ओके। अब चाहिँ मजा आयो है छोरी। आमामा हातहरू कोही बेला त यस्तो पनि त उयो गर्नु पऱ्यो। हाम्रो छोरीहरू आम्मा रिवाङ मजा आयो कि आएन? आम्मामा यिनीहरू हो नि त। अब चाहिँ मोहन जोजोको घरमा पुग्न लागेको छौँ। अब जोजोको चाहिँ रियाक्सन हेर्नुपर्छ यहाँ। जोजोको रियाक्सन चाहिँ कस्तो हुन्छ? लु अब खोलिदिउँ त।
हामी चाहिँ जाँदैछ आज। हामी चाहिँ यो
हिजो बेलुकासम्म ऊ चाहिँ एउटा रुममा चाहिँ यस्तो डरलाग्दो नाचेको छ कि तपाईँहरूले लाइभ हेर्नुभयो कि भएन? ओ कुनै कहाँ जाँदाखेरि साली मन पर्यो भन्दै यसको चाहिँ कपाल उखालेर मेरो जस्तो बनाउँछ होला। ए हामी चाहिँ पुग्यौँ हो। ए यस्तो छ, ढोक त हिजै गरेको आज गर्नुपर्छ कि पर्दैन सोध्नुपर्छ। यस्तो छ नि फेरि। ए यहाँ छ हाम्रो अर्को जुनियर रुममा, खास चाहिँ त्यो अलिक छिपेकोहरू देखाउनु हुँदैन, यहाँ फुचाफुची मात्रै देखाउनुपर्छ। यो चाहिँ भविष्यको स्टारहरू रुम्बाहरूको हुनु पऱ्यो नि है। यस गरिदियो लु, खोइ यहाँ, खोइ यहाँ यस गरेको खोइ यहाँ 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 हेरेर ए
आउनु नि। यो गर्दैन त।
नाना ल लु अब आइपुगेको छौँ हो। होइन आज पनि गर्नु रे नि त, लु केही छैन म त गरिदिन्छु। कोही कोही बेला यसो रमाइलो पनि गर्नुपर्छ मान्छे है, एकबारको जुनीमा के हो कसो हो होइन। नाना नाना यस गरिदिउँ, यता हेरेर गरिदिउँ न। हाम्रो नाना त साह्रो लजाउँछ र त फेरि। खोइ नाना अझैसम्म नि यस भनेको छैन, यस त भनिदिउँ अन्त मात्रै देखाउनु छोड्छु नि फेरि। यो चाहिँ ब्लकमा आउँछ नि, सिधै छ कुरा। ल है अब चाहिँ हामी चाहिँ
आपा बस्नु बिस्तारी। दबाई त
अब चाहिँ यो चाहिँ
ठिक्क ठिक्क लगाइदिनुहोस् ल बाबा, के हुन्छ?
नानाले लगाइदिनु पऱ्यो नि हामीलाई त, जोजोले लगाउनु हुँदैन नि होइन?
जोजोले त उहाँ के अरे भाइलाई
पानीहरूलाई चाहिँ हुन्छ।
ल न
धुप खोइ, धुप जलाउनुपर्छ।
यता यताबाट पनि खिच्दिउँ त। पहिला चाहिँ म हेर्नु हेर्छौँ निक्लिँदैछ कि छैन त्यो हेर्नुपर्छ नि फेरि। मुस्कुन्डै निक्ल्यो भने त काटिदिइहाल्नु लक स्लक मार गोली। मान्छे चाहिँ जसरी हुन्छ जे गरेर हुन्छ ह्यान्डसम चाहिँ निक्लेको हुनुपर्छ है, नभए त खिच्नेले पनि खान्छ नि फेरि।
टिका त्यो यसमा कसाउँदैछ नाना यो भाँडामा क्या हो।
अँ हो त, हेर्नु नि कालो कालो भएर हेर्नु नि।
मेरो त्यस्तै भयो होला, म हेर्नु गइनँ हेर्नु तलमाथि कालो भएको।
पौज गरिदिँदै राख्दा पनि हुन्छ नि त।
ए कालो कालो भएछ हेर्नु।
ल त नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
हुन्छ।
होइन एकछिन। ल ल, सर्वप्रथम यो विजय दशमीको शुभकामना छ मेरो भाइलाई साथै बुहारीलाई होइन। विशेष आशिष चाहिँ जोजोकोबाट के छ भने दशाग्रह रोग कष्ट चाहिँ एकदमै हरण भएर जाओस् मेरो भाइको होइन, चिताएको सफल होस्, कुनै सङ्कट नहोस्, जुन चाहिँ सङ्कट मोचनले हरेक सङ्कटबाट जोगाएर लगोस् मेरो भाइलाई होइन। आत्मविश्वास मनोबल बढेर जाओस् होइन, मान सम्मान विशेष गरेर योभन्दा पनि अझै मान सम्मान बढेर जाओस्, यही जोजोकोबाट आशिष छ। अनि हर पल एकदमै हैँसेमा हैँसे गरेर सबैसित साथीभाइसित मिलेर हामी यो दाजुभाइ पाँच पाण्डव जस्तो भएर मिलेर बस्नु एकदमै भगवान्ले साङ्गेले साथ दियोस्।
लु बहिनी आऊ। ए होइन होइन,
आबेनले लगाइदियो
के अरे
भन न, अब बुहारीलाई त माता दुर्गाले साथ दियोस् होइन। मैले यता त भाइलाई त भनिहालेँ नि त, सङ्कट मोचन भनेर
मेरो त एकदम सङ्कट मोचन त मेन हो नि, त्यो भयो भने बाँकी त आफै गरिहाल्छ।
गरिहाल्छु। नानीलाई पनि लगाइदियो।
नानीलाई
अब फर्स्टली ह्याप्पी दशहरा होइन नानी।
Thank you.
ल एकदमै तिमीलाई चाहिँ अब माता सरस्वती माताले होइन विद्याको ज्योति दियोस्। अनि
हात हात थापिराख्नुपर्छ, हात थापिराख्नुपर्छ, हात थापिराख न बहिनी।
सेकेन्ड अब रोग कष्ट दुखबिमार दशाग्रह केही नलागोस् मेरो छोरीलाई होइन। एकदमै माता सरस्वतीले माता दुर्गाले हरदम साथ दियोस्, रक्षा गरोस्। पढाइ क्षेत्रमा एकदमै सबैभन्दा अब्बल भएर आमा आप्पाको एकदम भविष्यमा गएर नाम रोसन गर्नुपर्छ भन्ने यो बडाले आशीर्वाद दिँदैछु। ल
देऊ।
पर्ख न एकछिन हो, लु बढी
एकछिन एकछिन
ए यो है तिम्रै हातबाट गर्नु ल।
तपाईँलाई
अनि अब यहाँ अलिकति जब होल्डरहरूलाई चाहिँ अब एउटा नियम मात्रै हो।
लु हुन्छ।
ल ओके, ल गड ब्लेस you.
अब हुन्छ नि, यो त आशीर्वाद चाहिँ मेन ठुलो कुरो हो।
हाम्रो नानीलाई अलिकति बढाएर ल।
उता हेर है, यस्तो छ
आबेको है, आबेनलाई छे,
ओके thank you.
यो त
ल
आमेनलाई छे।
आमा यहाँ आवे नानी, दुनियाँमा अद्भुत छोरीहरू दुईटा चाहिँ छ है हाम्रो रुममा
हात दियो नानीहरूले।
ल अब कसको पालो छ?
परिवारलाई थाप्ने चाहिँ।
ढिला चाहिँ बिरामी पार्टी
सेन्ड गर्नु पर्यो है। बिर्यानीको त खै तपाईँले त टिका लगाइदिनु भएको हुन्छ,
लु यहाँ ए भतिजो
सर्वप्रथम
मैले उहाँहरूलाई बहिनीलाई
केटालाई लगाइदिँदैछ।
दशहरा दसैँको विजय दशमीको शुभकामना छ मेरो छोरालाई है।
मजाले लगाइदिएको छु।
ल अब विशेष पढाइ
अरू हुँदैन।
भाइ बुहारी भतिजो भतिजिनी।
क्षेत्रमा होइन, अब ठुलो भइसक्यो, पढाइ क्षेत्रमा एकदमै अब्बल भएर जाऊ, चिताएको सफल होस् होइन। अब बाबा आमाले कति दुःख गरेर पढाएको छ, बढाएको छ होइन, उहाँहरूकै मनमा छ। अब त्यो पढाइ उहाँहरूको मनमा भएको जुन इच्छालाई चाहिँ तिमीले पूर्ण रूपले पूर्तल गर्नुपर्छ होइन। अनि आमा आप्पाको चाहिँ एकदमै मान सम्मान
बढाएर लानुपर्छ सुनादामा, बुझ्यो? ल यहीँबाट मेरो बडाको आशीर्वाद।
आशिष चाहिँ सिरियसली नदिनु है, फेरि आँखा आँसु पो आउँछ नि, दूर दूर आँसु पो आउँछ नि फेरि।
ए यसले त उयो न क्वालिटी मार्नु सक्दैन।
सक्दैन, हाम्रो त सक्दैन बडा।
ल
ल
नानीलाई है, छोरीलाई शुभकामना छ दसैँको, ह्याप्पी दशहरा होइन।
किन हाम्रो पाइरहेको
तिमीले त जुन एउटा उज्जवल भविष्यको एउटा मार्ग अप्नाएको छ होइन, त्यसलाई अझै पनि उज्जवल बनाएर लाने कोसिस गर्नु, यही आशिष छ
आशिष दिने चाहिँ यहाँ बडा है, अब बेलुकाभरि रटेको हो कि यो फर्र भन्दैछ त।
हो। अनि विशेष अघि नै भनिहालेँ, अब दादाहरूलाई जस्तै आशिष, विशेष आपा आमाको चाहिँ मान सम्मान होइन, दुनियाँको नजरमा चाहिँ आपा आमाले एकदमै छाती फुकाएर धक फुकाएर हिँड्नु सकोस्, मेरो छोरी यस्तो भयो उस्तो भयो होइन, अझै पनि राम्रो एकदमै प्रोग्रेस प्रगतिको मार्गमा जानुपर्छ। माता के अरे दुर्गाले साथ दियोस् मेरो छोरीलाई, बुझ्यो? ल
हुन्छ सक्यो नि।
सक्यो। कति बज्यो?
अन्त त ऊ सबै नगर्ने।
एकछिन एकछिन।
ओ जोजो, आज त जोजो भन्दै कि जोजो हो हुनु त।
हो भन न।
तपाईँले यो आशिष चाहिँ दिनु चाहिँ रातभरि रटेको हो कि के हो, फर्र दिन्छ त अन्त।
कहाँ होइन नि हौ, त्यो त अब म एउटा शिक्षक भएर पनि त्यति दिनु सकेन भने त अलिकति उयो हो नि त हौ, अलिकति दिन अब बिहान बेलुका पाठ पूजा गर्छु, यही जब गर्छु म पनि अब हो मेरो लागि, तर व्यक्तिगत, बुझ्यो त
आमा कस्तो मलाई त
एकदम एकदम हुन्छ हुन्छ ल
यो हाम्रो बुहारीलाई
बुहारीलाई।
हुन्छ ल धन्यवाद। अलिअलि यसपालि चाहिँ साह्रै सिरियस नभइदिएको हौ, आशीर्वाद चाहिँ सिरियसली दिनु नि फेरि।
ए अनि ल भाइलाई ल अहिले गर न।
अब चाहिँ यहाँ चाहिँ हामी
सेकेन्ड
हाम्रो बाजेको चाहिँ हाम्रो चारजना दाजुभाइहरू, जेठा माइला साइला कान्छा र यो
गुम्बा ब्रदर
सेकेन्ड राउन्ड सुरु हुँदैछ है।
टिका लगाइदिने चाहिँ हाम्रो जेठाको छोरा। अब यहाँ चाहिँ टिका लगाउने ग्रुप चाहिँ साइला बडाको छोरा सन्तान। अब हामी कान्छाको अर्को माइलाको अहिले बिस्तारै आउँछ। अब यहाँ जम्मा भयो भने त एउटा पल्ट नै हुन्छ कि, तर अब कतिवटा कारणले गर्दा हामी पनि जम्मा हुनु पाउँदैनौँ। र जे जतिजनाको हामी जम्मा भएर है,
सर्वप्रथम ह्याप्पी दशहरा होइन, दसैँको शुभकामना छ।
जे जतिजना छौँ त्यतिजनाले चाहिँ हामी यहाँ यसो वर्ष एक दिन त भेट्ने न्युमा भनेर।
विशेष जोजोकोबाट आशिष त जेठा राखिहालेँ होइन, पाल्देनलाई तिमीलाई चाहिँ अब एकदमै तिमीलाई चाहिँ रोग कष्ट दशा ग्रह होइन सबै हरण भएर जाओस्, गङ्गा माईले बोलाएर होइन, चिताएको सफल होस्, जुन मनमा चिताएको छ त्यो चाहिँ सफल होस्।
अब यहाँ हामी त साथी जतिको पनि हो, अब तर आज चाहिँ जो जो भनिदिँदैछु नि मैले हो। आशीर्वाद त अब सर मान्छे गुरुबा मान्छे हो, अब आशीर्वाद त उसले रटेको जस्तो दिन्छ नि।
अब सबैभन्दा ठुलो चाहिँ आत्मबल, आत्मविश्वास, मनोबल बढेर जाओस्। सङ्कट मोचनले हरेक सङ्कटबाट जोगाएको हुनुपर्छ जहिले पनि मेरो भाइलाई होइन। तिम्रो जुन मनमा इच्छा छ, जुन जे गर्नु मन छ सफल भएर जाओस्। ल फेरि पनि शुभकामना छ
जे मनमा छ सबै गर्नु पाउँछ भने फेरि मनमा कान्छी ल्याउने विचार छ भने त अप्ठ्यारो पर्छ फेरि। यो चाहिँ हाँसी मजाकै, हामी त यस्तो म
यस्तो यहाँ राम्री यहाँ हाम्रो बहिनी हुँदा हुँदा कान्छी अन्त कस्तो चाहिँ आउने अब यहाँभन्दा पनि राम्री चाहिँ अब कहाँ पाउनु?
होइन हाँस अब नरिसाउनुहोस् न हौ भाउजू, दिलागी गरेको हौ। चाङ्गै छेउमा त म दिलागी गर्ने हो भने त ए सिरियस कुरा हो भने त यसरी कहाँ गर्थेँ त अन्त।
मैले पनि तिमीलाई के गरेको नि अन्त,
होइन भाउजूले त रिसले हेर्नुभयो नि त अन्त।
यहाँभन्दा पनि राम्री त अब
के जो जोको पनि ढङ्ग ठिक छैन हौ, यो त रिस त के को कता पोखाएको जस्तो लाग्दैछ त।
म त यहाँ अगाइसकेँ अब।
यो अगाडि हो।
अब यहाँ 50+ भइसक्यो, अब पनि ल्यायो भने त अन्त आम्मा
ल हुन्छ हुन्छ, एकदम सिरियसली नलिने कुनै पनि कुरालाई।
भइगयो।
मेरो त ब्लगमा त यस्तो सिरियस लिनु हुँदैन नि फेरि।
ओके ओके, ल प्रथममा
मेरो साइला बडाको छोरा कान्छा
ह्याप्पी दशहरा है, दसैँ विजय दशमीको शुभकामना छ मेरो भाइ बुहारीलाई।
चाङ, ऊ चाहिँ माइला बडाको
र विशेष अर्को चाहिँ मेरो आशिष के छ भने
नाति।
रोग कष्ट मा दशा ग्रह चाहिँ एकदमै हरण भएर जाओस् होइन, चिताएको छ सफल होस्,
अनि ऊ चाहिँ को पो हो, उता पछ्याएर आएको बाटोमा भेटेको थियो कि।
बाटोमा
तपाईँ भेटेको बाटोमा।
अर्को मुख्य आशिष के दिनु भने आत्मबल,
भेटाएको थियो। ऊ चाहिँ कुनै को हो कि
तपाईँ होला साथी ल।
आत्मविश्वास, मनोबल, समृद्धि
बाटोमा भेटाएको थियो। अन्त
तपाईँ हो, तपाईँ हो, तपाईँ हो।
बढेर जाओस् मेरो भाइको होइन।
हामी पनि तपाईँहरूसँग जान्छु नि भने कि माया
सङ्कटमोचनले
होइन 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 होइन
लाग्यो, माया लाग्यो, अन्त आएको, ल्याएर आएको है।
सङ्कट जुन सङ्कटबाट जोगाउँछ, हर पल सङ्कटमोचनले मेरो भाइलाई सङ्कटबाट जोगाएको हुनुपर्छ होइन।
होइन ल, होइन ल।
उसको जुन इच्छा छ, लक्ष्य छ, त्यसमा हर पल कामयाब होस् मेरो भाइ। ल फेरि पनि दसैँको शुभकामना छ। ल अब यता चाहिँ
हामीले पनि लगाउनु पऱ्यो नि त, आशीर्वाद त यसरी दिनुपर्ने रहेछ, रट्नु पर्ने रहेछ त रातभरि। अप्ठ्यारो पर्छ त्यो त नभए त।
रट्नु पर्ने है।
आशीर्वाद दिनु रेडी हुनुहोस्।
ए ल तिमीले दिनु नि त,
बुहारीलाई किन आशीर्वाद दिनु लागि राम्रो छ अरे नि त।
यहाँ
ल।
डिस्कस हुँदैछ खासमा चाहिँ भाउजूलाई चाहिँ आशीर्वाद दिनु आउँदैन रहेछ नि त, बेलुका रट्नु भनेको थियो अरे कि सुतिहालेछ नि त।
बुहारीलाई पनि होइन ह्याप्पी दशहरा, दसैँ विजय दशमीको अब शुभकामना छ।
बुहारीलाई चाहिँ अब के अरे
माता दुर्गाले हर पल साथ दियोस् होइन, रक्षा गरोस्। अब उहाँ एकदम शिक्षक शिक्षिका क्षेत्रमा छ, अझै पनि मान सम्मान बढेर आफ्नो जुन लक्ष्य छ, डेस्टिनेसन छ, त्यहाँ उस पुग्नु सफल होस् होइन। अनि मेन कुरो चाहिँ के हो भने दशाग्रह होइन, दुख बिमारले चाहिँ एकदमै टाढो होस्, योदेखि चाहिँ अब त्यो चाहिँ एकदम रोकथाम त्यो हो होइन।
सबभन्दा मेन कुरो त त्यो हो नि, दिन दशा गरेर रोग कष्टले नछोस् होइन, मा दुर्गा भवानीले सधैँ आशीर्वाद प्रदान गरोस्।
अरू नेक्स्ट इयर अब अर्को वर्ष पनि योभन्दा राम्रोसितले अब जानु पाओस्।
त्योभन्दा भयो भने त भइगयो नि, बाँकी त हामी आफू पनि गर्छौँ नि, आफ्नो लागि पनि छोड्नु पऱ्यो नि त भगवान्ले।
ल लगाइदिनुहोस्।
ल आउनु नि, ल
उयो भयो
यो चाहिँ मेरो माइला बडाको
कति उयो कपडा
नाति हो।
ल आउनु नि, अलिकति अगाडि आउनु।
अब मम्मी पनि बाहिरै छ, यसपालि आउनु सक्नु भएन।
ह्याप्पी दशहरा नानीलाई होइन, मेरो छोरालाई एकदमै
अब आउँदो सालहरूमा चाहिँ सायद आइपुग्छ होला। आपा पनि उसको कतिवटा कामको व्यस्तताले फेरि
अर्को साल चाहिँ आमा आपासँग है।
कष्ट दुख बिमार दशाग्रह एकदमै हराम भएर।
टाढै छ। र जे भए पनि नाति केटा आइपुगेको छ।
मेन कुरो तिमीहरूलाई जुन एजमा छ होइन, एजुकेसनमा जुन फिल्डमा छ, त्यो चाहिँ एकदमै माता लक्ष्मीले, माता सरस्वतीले एकदमै विद्याको ज्योति दियोस् मेरो छोरालाई होइन।
नाति केटा खतरा छ नि फेरि, उस्तैले ओभर एस्टिमेट नगर्दा पनि हुन्छ नि फेरि।
आमा बाबाको जुन इच्छा छ त्यो इच्छा एकदमै पूर्ण गर्नुपर्छ। आमा आपाको जुन अब उनीहरूले सोचेको छ मान सम्मान बढाएर लानुपर्छ, बुझ्यो? अब नेक्स्ट इयर अर्को वर्ष चाहिँ आमा आपा अनि तिमी हुनुपर्छ, बुझ्यो? औ छोरी सानो
हाम्रो रुम्बाको चाहिँ सबसे ताडाङ र तिडिङ चाहिँ उहीँ हो है। दुईटा छोरीहरूले चाहिँ फेरि
फर्स्टली मेरो छोरीलाई ह्याप्पी दशहरा होइन, विजय दशमीको शुभकामना छ होइन। एकदमै मेरो छोरीलाई रोग कष्ट दुख बिमार दशाग्रह केही नलागोस् होइन। आमा आपाको सम्मान बढाउनुपर्छ अनि शिक्षा क्षेत्रमा एकदमै अब्बल हुनुपर्छ। माता सरस्वतीले हरदम विद्याको ज्योति दियोस् मेरो छोरीलाई होइन। भविष्यमा गएर एकदमै राम्रो पोस्टमा बसेर बडा साथसाथै आमा आपाको सम्मान मान सम्मान सोनादा गैरी गाउँमा एकदमै फिजाएको हुनुपर्छ। यही बडाको आशीर्वाद छ। ओके
खासमा चाहिँ
ल भयो,
छे गरिसक्यो। लु
खाने
कोही खाने
ठुइ पनि खान्छ अरे।
फुल चाहिँ के दिनुहोस् है।
ओ छोरी, तिमी त बाटोबाट पछ्याएको है खासमा चाहिँ।
बोलेको हेर न कस्तो अरे, यहाँ यो खान्छु भनेको के भएको पानी सबै।
हाम्रोले पनि ठुइ नै खान्छु भन्छ।
बढी खाना खाउनु पर्छ हो ल। जब होल्डरहरूलाई अलिकति आशीर्वाद ठुलो हो। ओके, आशीर्वाद छ ल ल आशीर्वाद छ नानीलाई ल।
ल यति बेला भयो। ए हामी चाहिँ अब लागेको जोजोको घरबाट। ए फर्किँदाखेरि चाहिँ यति बेला भएको छ है। हुइँ हुइँ भएको छ, ड्राइभर पनि हुइँ हुइँ सबै। यो प्रकारको छ है, टिका सिका लगाएर हो। ए सुनादा चाहिँ यस्तो देख्ने भइराखेको छ। हवस् त, यसपालिको दसैँ यस्तै भयो।
फेरि आउँदो नमरी बाँचे दैवले साँचे फेरि भेटौँला। नमरी बाँचे दैवले साँचे फेरि भेटौँला। अर्को जुनी त के हुन्छ कुनी यही जुनी भेटौँला। गएँ। नमरी बाँचे दैवले साँचे फेरि भेटौँला। अर्को जुनी त के हुन्छ कुनी यही जुनी भेटौँला। ए मेरो छोरी भयो नि। अब चाहिँ हामी सोनादा आइपुग्यौँ हो। यो प्रकारको छ हामी चाहिँ सबै घर अरूहरू सबै उत्रियो। हामी चाहिँ सोनादा आइपुग्यो। सोनादाको चाहिँ यस्तो छ जमघट।
जहाँ पनि जहिले पनि अघि बढ्दै।